नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणो। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। जय जय श्री राधारमण, जय जय नवलकिशोर, जय गोपी चित्तचोर प्रभो, जय जय माखन चोर। सबैको होस् कल्याण, सबै हो सदा सुखी, सबै निरोगी भइरहुन्, नहुन् कोही यहाँ दुखी। सबै निरोगी भइरहुन्, नहुन् कोही यहाँ दुखी। शिवशंकर भगवानको, पतित पावन भगवान नामको, श्रीशिवमहापुराणको, आजको आनन्दको, मौद्गल्य गोत्रीय समस्त पितृहरूको, आयोजक परिवारको जय जय श्री राधे श्याम।
जय हो।
नमः पार्वती पतये। हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर परमाखिलेश्वर अनंत कोटि ब्रह्माण्ड नायक भूत भावन पतित पावन बाघम्बरधारी भगवान शिवका श्री चरणमा नमन गर्दै यहाँका इष्टदेव कुलदेव ग्रामादि समस्त देवी देवताहरू साथै यज्ञस्थ आवाहित प्रतिष्ठित पूजित समस्त मण्डलोपरि स्थापित देवी देवताहरूप्रति हार्दिक नमन गर्दै व्यासमासीन सद्गुरुदेव जसले मधुर कण्ठका माध्यमबाट श्री शिवमहापुराणका दिव्य शब्दमय विग्रहलाई हामी माझमा पाठ गरेर श्रवण गराइरहनु भएको छ, श्रद्धेय गुरुदेवप्रति हार्दिक नमन गर्दै यज्ञमा वर्णित गुरुवर्गहरू गणपति गुरुदेव, वेद पाठ गुरुदेव, साथै यस यज्ञलाई दिव्यता र सभ्यताका साथमा आयोजना गरेर हामीहरूलाई बडा सुन्दर सौभाग्य प्रदान गर्नुहुने आदरणीय आयोजक परिवार, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, साथै यहाँहरूको निमन्त्रणालाई स्वीकार गर्दै गर्दै आज यो सातौं दिवससम्म पनि हामीहरूलाई सुनेर साथ दिनुहुने ममतामयी माता, भावमय पिता र भविष्यका कर्णधार दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक नमन गर्न चाहे मैले। सबैले भनिदिनु होला, ॐ नम:शिवाय, ॐ नम:शिवाय। विभिन्न स्थानबाट, विभिन्न क्षेत्रबाट यी लाइभको माध्यमबाट हामीहरूलाई हेरिरहनुभएका र युट्युबको माध्यमबाट पनि हामीहरूलाई हेर्नुहुने समस्त भक्तहरूप्रति हार्दिक नमन गर्दै जीवनको एकमात्र सार भगवान नामको वास्तविक तत्त्वलाई बुझ्नका निमित्त, वास्तविकतालाई बयान गर्नका निमित्त हामीहरू श्री शिवमहापुराणको यो पावन सत्रमा उपस्थित छौँ सज्जन। त्यसैले भगवत नाम नै जीवनको एउटा परम कल्याणको साधन हो भन्ने दिव्य उद्देश्यका साथमा भगवानको नामलाई आत्मसात गर्न उपस्थित बनेका हामी, तसर्थ हामी ढिला नगरौँ। जीवनका ती प्रत्येक पललाई सुमधुर बनाउन भगवान नामको माध्यम हामी आश्रय ग्रहण गरौँ। तत्पश्चात हामीले जीवनलाई कृतकृत्य बनाउनेछौँ। आउनुहोस्, भगवान नामको माध्यमबाट हामी मन र वाणीलाई पावन गरेर श्री शिव महापुराणको दिव्य गाथा शुभारम्भ गर्नेछौँ। शिवशंकर भगवानको राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे
गोविन्द जय जय राधे
गोविन्द,
नटवर नागर नन्दा जय जय राधे गोविन्द, नटवर नागर नन्दा जय जय राधे
गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
सबैले प्रेमले हात माथि गरेर है सबैले भन्नुहोला, राधे गोविन्द जय जय राधे गोविन्द,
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 नटवर नागर नन्दा जय जय राधे गोविन्द, नटवर नागर नन्दा जय जय राधे गोविन्द। हेर्नु, जीवनको एउटा मात्रै सार भनेकै भगवानको नाम हो। जहाँ भगवानको नाम हुँदैन त्यहाँ जीवनको सुन्दरता रहँदैन। त्यसैले प्रत्येक पलमा हामीले कोसिस गर्नुपर्छ, हामीले प्रयत्न गर्नुपर्छ जीवनको लक्ष्य बोध गर्न, जुन भगवानको नाममा त्यो शक्ति छ। त्यसैले प्रत्येक पल, प्रत्येक क्षण भगवानका निमित्त, भगवान नामका निमित्त हामीहरूले समर्पण गर्नुपर्छ प्रेमीजन। त्यसैले भावले हामी गाउनेछौँ भगवानका नाम। राधे गोविन्द जय जय राधे गोविन्द, राधे
गोविन्द जय जय राधे गोविन्द,
नटवर नागर नन्दा जय जय राधे गोविन्द, नटवर नागर नन्दा
जय जय राधे गोविन्द,
नटवर नागर राधा रमण भगवान को, शिव शंकर भगवान को
जय।
हे हरे हे विधे देवा वाक्यं मे शृणुतादरा सर्वथाहं सतां त्राता देवानां च कृपानिधि। समादरणीय सज्जन, हामीहरू भगवत चर्चा गर्दै गर्दा परम पावनी शिवपुराणको दिव्य गाथा सुन्दै गर्दा हिजोसम्म हामीहरूले भगवान शिवका अनन्त चरित्रहरूको श्रवण गर्यौं, जहाँ कार्तिकेयको जन्म उपाख्यान हामीले श्रवण गरेका थियौं, जसलाई षडानन भनियो, जसलाई कार्तिकेय भनियो। उहाँका अनेक नाम भए सज्जन, कर्म अनुसारले नाम परिवर्तन हुँदै गयो। भगवान कार्तिकेयको दिव्य चरित्र हामीले श्रवण गरेका थियौं प्रेमीजन। जब कार्तिकेय भगवानले तारकासुरको वध गर्नुभयो, बाण नाम गरेको दैत्यको वध गर्नुभयो र प्रबल नाम गरेका दैत्यहरूको अनेक दैत्यहरूको वध गर्नुभयो, त्यति बेला सारा देवताहरूले कार्तिकेयको प्रशंसा गरे, कार्तिकेयको स्तुति गरे। हे भगवान, हजुरले हामीमाथि ठुलो कृपा गर्नुभयो, यदि हजुर हुन्न थियो भने हामीले बडा दुःख पाउँथ्यौँ होला, साह्रै दुःख पाउँथ्यौँ प्रभु। हजुरले तारकासुरलाई मारेर, यी दैत्यहरूलाई मारेर हामीमाथि बडा अनुग्रह गर्नुभएको छ, हजुरलाई धेरै धेरै नमन छ भनेर साह्रै सुन्दर स्तुति गरे कार्तिकेयको सज्जन। जब कार्तिकेय युद्धलाई जितेर घरमा जानुभयो, विजयलाई पाइसके पछाडि घरमा सबै खुस हुनुभयो। कार्तिकेय भगवानले जब विजय प्राप्त गर्नुभयो, माता गौरी खुसी हुनुभयो, भगवान शिव खुसी हुनुभयो। अनि घरमा अनेक उत्सवहरू भए सज्जन। हेर्नु, जब हाम्रा सन्तानहरूले, हामीलाई थाहा हुन्छ कि हाम्रा सन्तानले राम्रा कर्म गरेर आएका छन्, परोपकार गरेका छन्, कसैप्रति कसैको विश्वासलाई जितेका छन्, अधर्मलाई जितेर धर्मको विजय गराएका छन्, धर्मको ध्वजा लहराएका छन् भन्ने जब ज्ञान हुन्छ, हाम्रो मनमा एक प्रकारको प्रसन्नता छाउँदछ। आज आमाको मनमा पनि त्यस्तै खुसी छायो, त्यति नै प्रसन्नता छायो सज्जन। भगवान शिवको मनमा प्रसन्नता छायो, भगवती गौरीका मनमा प्रसन्नता छायो सज्जन। यसरी भगवान शिव र भगवती गौरीले बडा सुन्दर दिव्यताका साथमा प्रेम दर्शाउनु भयो कार्तिकेयप्रति र सबै सबै देवी देवताहरूले भगवान शिवको पनि सुन्दर स्तुति गरेका छन्। भगवान शिवको सुन्दर स्तुति गरे सज्जन। हे हरे हे विधे देवा वाक्यं मे तृणुदाधरा। जब भगवान शिवको सुन्दर स्तुति गरिसके, स्तुति पश्चात भगवान शिव खुसी हुनुभएर भन्नुहुन्छ, हे हरे हे विधाता ब्रह्मा, मेरा कुरा सुन्नुहोस् है, म सबै हजुरहरूलाई अभय दिनेवाला हुँ। तसर्थ तपाईँहरू चिन्ता गर्नु पर्दैन, मेरा सन्तानले दुष्टलाई मारेर हजुरहरूमाथि ठुलो कृपा गरेका छन्, तसर्थ हजुरहरू कुनै पनि चिन्ता नगर्नुहोस्। तपाईँहरूलाई जति बेला मेरो आवश्यकता पर्छ त्यति बेला म हजुरहरूको सहायता गर्नेछु भन्नुभएछ भगवान शिवले। र यति भनेर भगवान शिव मौन हुनुभयो सज्जन। सबै सबै देवी देवताहरू बडा आनन्दित भए। आनन्दम परमं प्राप्य स्वधामानि ययुर्मुनि। हे नारद, ब्रह्माजी भन्ने हुनुहुन्छ, हे नारद, सारा ती देवी देवता अत्यन्तै आनन्दित बने, बडा आनन्दले विभोर भएर उनीहरू आफ्ना आफ्नै स्थानतर्फ गए, आफ्ना आफ्ना घरमा गए भनेर सुन्दर चर्चा सुनाउनु भयो सज्जन। र भन्नुहुन्छ, इत्येवं कथितं सर्वं कौमारं चरितं मुनि शैवं च सुखदं दिव्यं किमन्य श्रोतुमिच्छसि। अन्तिममा के भन्नुभयो ब्रह्माजीले भने, नारद, यो जुन कुमारको दिव्य चरित्र हो तिमीलाई मैले श्रवण गराएँ, अब बाँकी तिमी के सुन्न चाहन्छौ भन, तिमीलाई सुन्न चाहेका कुरा म सुनाउन सक्दछु भनेर जब ब्रह्माजीले यसरी कृपा गर्नुभयो, नारद हात जोडेर भन्नुहुन्छ, हे विधाता, हे ब्रह्माजी, तपाईँले मलाई कार्तिकेयको दिव्य र अद्भुत चरित्र श्रवण गराउनुभयो, जसबाट म कृतकृत्य बने, तर मलाई अब अधुना श्रोतुमिच्छामि गणेशं वृत्तमुत्तमम् तज्जन्म चरितं दिव्यं सर्वमङ्गलमङ्गलम्। नारद भन्नुहुन्छ, हे प्रभु, हजुर मलाई सुनाउन चाहनुहुन्छ भने अधुना यति बेला चाहिँ म भगवान गणपतिको सुन्दर चरित्र श्रोतुमिच्छामि, सुन्न चाहन्छु भन्नुभएछ। मलाई गणेशजीको चरित्र सुनाइदिनु न। तज्जन्म चरितम दिव्यम सर्व मङ्गल मङ्गलम। जुन भगवान गणपतिको दिव्य चरित्र छ त्यो मंगललाई पनि मंगल दिनेवाला छ, बडा मंगल दिनेवाला त्यस्तो सुन्दर चरित्र म सुन्न चाहन्छु, हजुर सुनाउनुहोस् न भन्दाखेरि ब्रह्माजी भन्नुहुन्छ, बडा खुसी हुनुभयो। ब्रह्माजीलाई बडा प्रसन्नता छायो। ओहो नारद, हजुरले गर्नुभएको कुरा यति सुन्दर छ, म हजुरलाई बताउँछु, तर हजुरले एउटा कुरा चाहिँ विचार गर्नुपर्छ, बुझ्नुपर्छ भन्नुभएछ। के कुरा भन्नु त? हामीले पनि बुझ्नुपर्छ यो कुरा चाहिँ। कल्पभेदाद् गणेशस्य जनी प्रोक्त विधे परा शनिदृष्ट्यौ शिरच्छिन्नौ सञ्चितौ गजमाननौ, सञ्चितौ गजमाननौ। भगवान ब्रह्मा भन्नुहुन्छ, हे नारद, कल्पको भेदले गर्दा भगवान गणेशको पनि चरित्र केही केही भेद रहेका छन्, त्यो चाहिँ बुझ तिमीले भन्नुभयो। कल्पको भेदले कुनै कुनै कल्पमा के भनिएको छ भन्दा शनिको वक्र दृष्टि परेकोले गर्दा भगवान गणपतिको शिरच्छेदन भएको भन्ने चर्चा प्रसङ्ग पाइन्छ बाबु। त्यसैले तिमीले कल्पको भेद भन्ने बुझ है, तिमीलाई म अगाडिका चर्चा बताउनेछु। जुन मैले अहिले गणेशजीको वृत्तान्त बताउनेवाला छु त्यो वृत्तान्त चाहिँ श्वेत कल्प हो। श्वेत कल्पमा गणपतिको जुन वृत्तान्त हो त्यो वृत्तान्त म तिमीलाई बताउनेछु। त्यसमा तिमी ध्यान दिएर सुन, जुन सुन्नाले हे मुनिश्रेष्ठ तिम्रा सारा अज्ञानहरू नाश भएर जान्छ, तिमी दुःखै नमान, तिमीले सन्देहै गर्नु पर्दैन भनेर यसरी ब्रह्माजीले सम्झाउनु भयो। सुन्दर भगवान गणपतिको आख्यान प्रारम्भ गर्न आँट्नु भएको छ। त्यसैले गणपति भनेको विघ्न विनाश हुनुहुन्छ। हामी पनि गणपतिलाई एकचोटि सम्झना गरौँ। जुन भगवान गणपतिले, जुन भगवान गणेशले हामीहरूलाई अनेक प्रकारले अभयदान गर्नुहुन्छ, त्यस्ता भगवान गणपतिको हामी स्मरण गरौँ। गणपति भगवानको देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा चाँडै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन देऊ, देऊ न दर्शन गणेश देवा,
देऊ न दर्शन देऊ।
पहिलो पूजा गर्ने इच्छा चाँडै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा
चाँडै पुर्याइदेऊ।
गणपति भगवानको। वाहन तिम्रो सानो छ भारी तिम्रो जीव, वाहन तिम्रो सानो छ भारी तिम्रो जीव, त्यसैले पो ढिला भयो गर्यौ तिमीले लियो देव, गर्यौ तिमीले लियो, त्यसैले पो ढिला भयो गर्यौ तिमीले लियो देव, गर्यौ तिमीले लियो। देऊ न दर्शन गणपति देवा, देऊ न दर्शन देऊ, देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन देऊ, पहिलो कीर्तन गाउने इच्छा चाँडै पुर्याइदेऊ, पहिलो कीर्तन गाउने इच्छा चाँडै पुर्याइदेऊ। हेर्नु, भगवान गणपति भनेको नि विघ्न विनाश गर्ने देवता हुनुहुन्छ।
त्यसैले सदा हामीहरूले गणपतिलाई सबैभन्दा प्रथममा पूज्य बनाउँदछौँ, जसको स्मरणले विघ्न नाश हुन्छ, भगवानलाई विघ्न विनाश भन्ने गरिन्छ। त्यसैले भावका साथमा भगवान गणपतिको हामी स्मरण गर्दैछौँ है त। शङ्ख बज्यो घण्टा बज्यो मृदङ्गको ताल, शङ्ख बज्यो घण्टा बज्यो मृदङ्गको ताल, विभोर भई नाच्दा नाच्दै थाकिसक्यो हाल देव, थाकिसक्यो हाल। विभोर भई नाच्दा नाच्दै थाकिसक्यो हाल देव, थाकिसक्यो हाल। देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन देऊ, देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन देऊ। पहिलो पूजा गर्ने इच्छा चाँडै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा चाँडै पुर्याइदेऊ, पहिलो कीर्तन गाउने इच्छा छिट्टै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा चाँडै पुर्याइदेऊ। सिद्धिविनायक गणपति भगवानको। एकस्मिन्नेव काले च जया च विजया सखी पार्वत्या च मिलित्वा वै विचारे तत्परा भवत्। भगवान गणपतिको चरित्र हामी प्रारम्भ गर्दैछौँ सज्जन। एक दिन भगवती माता पार्वती आफ्नी सखीहरूका साथमा बस्नु भएको रहेछ। सखीहरूको नाम थियो जया अनि विजया। सखीहरूको नाम के थियो अरे? जया अनि विजया। भगवतीका साह्रै मिल्ने साथीहरू हेर्नु, साथीहरू धेरै हुन्छन्, अत्यन्तै धेरै साथीहरू आफूसँग पढ्दै गरेका क्लासमेट होइन, आफ्नै उमेर समुदायका, गाउँ घरका, अन्य अन्य क्षेत्रमा आफूले कार्य गर्दै गर्दा, आफूले जब गर्दै गर्दा त्यहाँ साथीहरू हुन्छन्, अध्ययन गर्दै गर्दा त्यहाँ मित्रहरू बनिन्छन्। सखा हुने हेर्नु, साथी भनेको के हो? सखा, जो अत्यन्तै अन्तरङ्ग हुन्छ, जसबाट कुनै पनि कुरा लुक्दैन, हामी लुकाउन चाहँदैनौँ, जस्तै भित्री कुराहरूलाई पनि हामी खोल्न सक्दछौँ। ओ साथी, सखा, बेस्ट फ्रेन्ड भन्छौँ नि हामी, सबैभन्दा जो बेस्ट हुन्छ। सखादति खेदति इति सखा, जो सँगै खान्छन्, सँगै खेल्छन्, जति बेला पनि साथमा रहन्छन्, उसलाई सखा भनिन्छ। यस्ती सखाहरू चाहिँ दुईजना हुँदो रहेछ। उहाँको नाम के थियो अरे भन्नु त? जया र विजया। ल हेर्नु है, अब भरे आउँछ कि आउँदैन यो प्रश्न, ध्यान दिनु होला है। के गरेछ? जया र विजया हुनुहुँदो रहेछ। अनि एक दिन देवी पार्वतीले विचार गर्नुभएछ, अब भगवान शिवका गणहरू मेरा पनि द्वारमा बस्छन्, किनकि मेरो त गण कोही पनि छैन, मेरा त द्वारपाल कोही पनि छैन, मेरो प्रभुकै द्वारमा मेरा प्रभुकै गणहरू मेरा प्रभु को आज्ञाले गर्दा मेरो द्वारमा बस्छ र जति बेला मलाई अप्ठ्यारो अवस्था हुन्छ, मैले नआउनु है भनेको अवस्थामा पनि मेरो भोलेनाथ उनीहरूलाई हटाएर आउनुहुन्छ। म अप्ठ्यारो अवस्थामा भएको बेलामा पनि मेरो प्रभु आउनुहुन्छ, मलाई लज्जाको बोध हुन्छ। मलाई अब यस्तो गण चाहिएको छ जो चाहिँ मेरो आज्ञा बिना अरू कसैको आज्ञाले नचलोस्, मैले जस्तो आज्ञा गर्छु त्यही आज्ञाले मात्रै उसले आज्ञाको परिपालन गरून्, होइन भने अरू केही पनि नगर्नु भन्ने मनसाय माता गौरीको हृदयमा आएछ र सखीहरूसँग सल्लाह गर्नुभयो। हेर्नु न, आमाहरू केही न केही सल्लाह गर्नुहुन्छ अरे, केही कार्य गर्नु पर्यो भने नि भन्नुहुन्छ अरे नि त। अब घरमा बुवालाई बरु भन्नुहुन्न अरे कि आफ्नो मिल्ने साथी छन् भने चाहिँ भनिहाल्नुहुन्छ अरे, खुसुक्क कानमा गएर ए सुन न हौ, यसो गर्नु पर्यो भनेको के गर्नु, हेर न अलिकति पैसा पुगेन, तिम्रा बुढाले ल्याएको थियो कि अलिकति देऊ न हौ मलाई भनेर होइन, सरक्क हामी सल्लाह गर्छौँ अरे। त्यसरी आमाहरूको बानी हुन्छ अरे त्यस्तो। अनि भगवती गौरीले पनि विचार गरेर आफ्नै सखीहरूसँग सल्लाह गर्नुभएछ, मेरो महादेवका गणहरू यहीँ बस्छन्, नन्दी भृङ्गी आदि गरेका गणहरू, अनि उनीहरू बसिरहन्छन् बसिरहन्छन्, मेरो प्रभु आउनुभयो भने छोडिदिन्छन्, हुँदैन भन्नु भने पनि मेरो भगवान त आइहाल्नुहुन्छ, फेरि कसले रोक्न सक्ने? त्यसैले गर्दा सखी हो, म विचार गर्दैछु कि मेरो पनि एउटा द्वारमा द्वारपाल होस् आफ्नै, अरूको हक हितको लागि होइन, मेरो हक हितका लागि लडौँ न त भन्ने विचार लागेछ। अनि सखीहरूले भन्नुभयो, ओ साँच्ची हो त होइन, तिम्रो त कोही पनि छैन त साँच्ची, के हो भन, तिमी यत्री गौरी हौ, पार्वती हौ, तिमीलाई चाहिँ त्यति अधिकार छैन एउटा गण राख्ने, सबै भगवानकै गणहरू हुन्छन्, अनि हेर त भनेछन्। एक दिन ती वीर त्यहाँनिर गण राख्नु भएको थियो माता गौरीले, गौरी स्नान गर्दै हुनुहुन्थ्यो। त्यति बेला भगवान शिव आउनु भएछ। भगवान शिवलाई रोके ती गणहरूले, प्रभु भगवती माता त स्नान गर्न जानुभएको छ, हजुर नजानु अरे एकछिन भन्दाखेरि भगवान शिवले भन्नुभयो, चुप लगाएर बस तिमीहरू, मलाई पनि रोक्छौ तिमीहरू भनेर भगवान शिव भित्र बस्नु भएको। माता गौरीलाई बडा लज्जाको बोध भएछ। त्यसैले गर्दा उहाँले के विचार गर्नुभएछ भने अब एउटा गण चाहिँ म पनि उत्पत्ति गर्नु पर्यो, मेरो लागि बनाउनु पर्यो भन्नुभएछ। र एक दिन स्नान गर्न बस्नुभयो। सखीहरूले पनि भने सबै कुरा मिलिसके पछाडि स्नान गर्न बस्नुभयो आफ्नै कुराहरू विचार गरेर। इत्युक्ता पार्वती देवी सखीभ्यां सुन्दरं वचः हितं मे तदा तच्च कर्तुं स्माप्यध्यवस्यति। आफ्नो मानको लागि, आफूले आफ्नै हित गर्नका लागि यस्ता कुरा विचार गर्नुभयो र विचार गरेर चाहिँ अब केही न केही म गर्छु, मेरा सेवक नै म संरचना गर्छु, सृष्टि गर्छु, जसले चाहिँ मेरो आज्ञा बाहेक अरू कसैको पनि आज्ञालाई मान्दै नमानोस्, मेरो आज्ञा बिना केही पनि नहोस् भन्ने लागेर माता नुहाउन थाल्नुभयो। नुहाउँदाखेरि माताले के गर्नुभएछ भने आफ्ना मल जो छ शरीरमा भएका ती मैलाहरूलाई चाहिँ निकाल्दै निकाल्दै जानुभयो। त्यही मैलाहरूलाई के गर्नुभएछ, शरीरको मैलाहरूलाई एउटा थुप्रो बनाएर एउटा पुरुषको आकार दिनुभएको थियो। त्यो पुरुषको आकार दिँदाखेरि त त्यहाँबाट सुन्दर पुरुष प्राकट्य भयो, जसमा भगवतीले आफ्ना शक्तिको माध्यमबाट प्राण भरिदिनु भयो। सज्जनहरू, बडा सुन्दर, यति राम्रा, सर्वावयव निर्दोषम सर्वावयव सुन्दरम विशालम सर्वसौभाग्यम महाबल पराक्रमम, अत्यन्तै सुन्दर, अत्यन्तै विशाल शरीर भएको, बडा सुन्दर स्वरूप भएको अनि अत्यन्तै शोभा पाइरहेका त्यस दिव्य बपु भएका बल पराक्रमशाली एउटा सुन्दर पुरुषको उत्पत्ति भगवतीले गर्नुभयो आफ्नो मैलाको माध्यमबाट, आफ्नो मलको माध्यमबाट। र वस्त्राणि च ददा तस्मै दत्त्वा सा विविधानि, अनेक प्रकारका वस्त्रहरू पनि के गर्नुभएछ, भगवतीले प्रदान गर्नुभयो, वस्त्रहरू लगाइदिनु भयो। नाना अलङ्करणं चैव बह्लाशिष विनुत्तमम्, अनेक प्रकारले अलङ्कारले युक्त गराउनु भयो। र भगवतीले भन्नुभयो, हे बाबु, हे दिव्य पुरुष, आजबाट तिमी मेरो छोरो हुनेछौ। मत्पुत्रस्त्वं मदीयोऽसि नान्य कश्चिदिहास्ति मे एवमुक्तः स पुरुषो नमस्कृत्य शिवां जगौ। के भन्नुभएछ भने बाबु, तिमी आजबाट मेरो छोरो हुनेछौ, तिमी मेरो छोरो हौ र अरू तिमीले मेरो आज्ञाको पालन गर्नुपर्छ बाबु भनेर यसरी विचार गर्नुभयो। र उनले पनि के गरेछन् ती बाबुले भगवतीलाई नमस्कार गरे र भने, हे भगवती, हे आमा, म हजुरका छोरा हुँ, म हजुरको सन्तान हुँ, हजुरले मलाई पुत्र भन्नुभएको छ, त्यसैले गर्दा हजुरले मलाई कार्य दिनुहोस्, म के कार्य गरौँ? किम कार्यम विद्यते तेत्य करवाणि तवोदितम, हजुरका निमित्त म के कार्य गरौँ भगवती, हे आमा भनेर यसरी साना बालकले प्रश्न गर्नुभयो। प्रश्न गरेर भगवती उमा भन्नुहुन्छ, हे तात शृणु मद्वाक्यं द्वारपालो भवाद्य मे मत्पुत्रस्त्वं मदीयोऽसि नान्यथा कश्चिदस्ति मे। हे तात, हे बाबु, हे मेरा प्राणप्रिया, हे मेरा छोरा, तिमी ध्यान दिएर सुन बाबु मेरो वाक्यलाई, तिमी मेरो द्वारपाल बन भन्नुभएछ। हेर्नु, द्वारपाल, तिमी मेरो के बन, सेक्युरिटी गार्ड बन भन्नुभयो। द्वारपाल भनेको द्वारमा बस्ने, तिमी मेरो सेवक बन है, द्वारमा बसिरहेका तिमी मेरो गोपी मत्पुत्रस्त्वं। हेर बाबु, यति भन्नुभयो र भन्नुहुन्छ तिमी मेरो छोरा हौ, हेर मेरो छोरा हौ, त्यसैले गर्दा तिम्रो अतिरिक्त अरू कोही पनि यहाँ आउन यहाँ पाउन छैन। त्यसैले गर्दा बिना मदाज्ञम सत्पुत्र, हे छोरा, मेरो आज्ञा बिना तिमीले कसैलाई पनि यहाँ आउन नदिनु है, भित्र आउन नदिनु।
यो भित्रपति देहान्तरम, घरको भित्र आउन नदिनु। कोपी क्वापी हठात तात सत्यमेतत् मयोदितम। कसैले पनि यदि हठ गरेछन् भने हठ गर्दा गर्दै पनि आउन नदिनु, एउटा म सत्य कुरा बताउँदैछु है म तिमीलाई भनेर यसरी माताले के गर्नुभएछ, उनलाई द्वारमा द्वारपालका रूपमा राखिदिनु भयो र त्यति गरेर एउटा लट्ठी हातमा दिनुभएछ। द्वारपालले एउटा लट्ठी बोक्नु पर्यो, लट्ठी बोकेर किनकि जे आउँछ त्यसलाई यसो धपाउन चाहिन्छ, लट्ठी हातमा दिनुभयो र सुन्दर स्वरूप भएका भगवान गणपतिलाई, भगवान गणेशलाई माता गौरीले मुखमा चुम्ब्य सुप्रीत्या लिङ्गहतम कृपया सुतम, प्रेमपूर्वक अनेक प्रकारले माया गर्नुभयो, चुम्बन गर्नुभएछ र आलिङ्गन गर्नुभयो, अङ्गालमा बाँध्नुभयो आफ्ना छोरालाई र सद्वारी स्थापयामास यष्टिपाणिम गणाधिपम, भगवान गणपतिलाई सद्वारी स्थापयामास, त्यहीँनिर द्वारमा स्थापित गरिराखेर यष्टिपाणिम, यष्टि माने लौरो, लौरोलाई के भनिन्छ अरे? यष्टि भनिन्छ। लौरो चाहिँ हातमा दिनुभएछ र हातमा दिएर आफू भित्र जानुभयो। अब आफू भित्र जानुभयो अनि भगवान गणेशलाई त्यहाँ स्थापना गरेको छ भनेर अब ढुक्कले के गर्नुभएछ, माता स्नान गर्न लाग्नुभयो। स्वयं च मज्जते सा वै संस्थितासीत् सखीयुता, आफ्ना सखीहरूका साथमा, आफ्ना साथीहरूका साथमा भगवती गौरी आनन्दका साथमा स्नान गर्न लाग्नुभयो। एतस्मिन् काले शिवो द्वारी समागमः। हेर्नु न यो भगवानको लीला कस्तो रहेछ। त्यत्रो बेर नआएको भगवान शिव त्यति बेलै चाहिँ अब जब भगवती माता गौरी स्नान गर्न जानुभयो त्यति बेलै टुप्लुक्कै आइपुग्नु भएछ। हेर्नु न, त्यो कालको प्रभावले गर्दा त्यो समयको प्रभाव त्यस्तो भयो। त्यति बेला आउनुभयो कौतुकी मुनिशार्दूल नाना लीला विशारदः, अनेक प्रकारको लीला गर्नमा आतुर भएका भगवान शिव द्वारमा आइपुग्नुभयो। अनि द्वारमा आएर भन्नुभयो, हे बाबु म भित्र जान्छु, छोडा छोडा भन्नुभएको भगवान गणेशले रोकिदिनु भयो। मातुराज्ञां बिना देव गम्यतां न त्वया अधुना, अधुना मातुराज्ञां बिना न गम्यतां। यति बेला हजुर आमाको आज्ञा बिना जान पाउनुहुन्न, मेरी आमाको आज्ञा छैन, मेरी आमाले आज्ञा गर्नुभयो भने अनि मात्रै हजुर भित्र जान पाउनुहुन्छ, होइन भने जान पाउनुहुन्न भगवान भनेर गणेशले रोकिदिनु भएछ। किन? किनकि मेरी आमा स्नान गर्दै हुनुहुन्छ। किन गए कि त भन्दाखेरि मज्जनार्थम स्थिता माता क्वयासीतो प्रजाधुना, मेरी आमा स्नान गर्दै हुनुहुन्छ, त्यसैले गर्दा यहाँबाट हजुर जान पाउनुहुन्न, हजुर कहाँ जाँदै हुनुहुन्छ भनेर भगवान गणपतिले के गर्नुभएछ, यसरी भगवान शिवलाई रोकिदिनु भयो। भगवान शिवलाई रोक्नुभयो। तम दृष्ट्वा शिव प्राह कम निषेधयसि मूढति, अरे मूर्ख, तिमीले कसलाई रोक्दैछौ? को म चिनेको छ तिमीले? मलाई चिनेको छ म को हो भन्ने कुरो? के भनेको तिमीले? माम न जानस्य सद्बुद्धे शिवोहमिति नान्यथा, तिमीले मलाई जान्दैनौ, म शिव हुँ, म शिवलाई तिमीले जानेको छैन भनेर जब कराउनु भएको भगवान गणपतिले दुई चार लट्ठी हानिहाल्नु भएछ भगवान शिवलाई। हेर्नु न ल, टाढ यत्यस्तेन यस्याहि गणेशेन महेश्वर। भगवान गणपतिले के को शिव, को शिव हो म जान्दिनँ कोही पनि, मेरी आमाले भन्नुभएको छ मेरी आमाको आज्ञा बिना म कसैलाई पनि जान्दिनँ भनेर ताडितस्तेन यस्याहि गणेशेन महेश्वर। भगवान महेश्वरलाई भगवान गणेशद्वारा के गर्नुभएछ, गणपतिले लौरोले प्रहार गर्न लाग्नु भएछ। अब भगवान शिव छक्क पर्नुभयो, हे भगवान के हो यो यस्तो अचानक अहिलेसम्म देखेको पनि थिएन यो मान्छे यहाँनिर, यो गण को हो, नयाँ नयाँ आइरहेछ, मलाई जान्दैन, मलाई लौरोले हानिरहेछ। भगवान शिव छक्क पर्नुभयो, भन्नुहुन्छ अरे मूर्ख, मलाई जान्दैनस् तैँले, शिवोहम गिरिजापति, म गौरीकै पति हुँ शिव, म शिव हुँ। तिमीलाई जसले आज्ञा गरेकी छ नि, तिमी जसलाई आमा भन्दैछौ, हो तिनै आमा भन्दैछौ नि जसलाई, उनैको चाहिँ पति हुँ म गिरिजापति हुँ, गौरीकी पति हुँ म, पर्वत कुमारीकी छोरीको पति हुँ म। अनि तिमी मलाई आफ्नै घरमा जानको लागि रोक्दै स्वगृहम यामिरे बाल निषेधाय कति माम, मेरै घरमा जान तिमी रोक्दैछौ। हेर्नु त, अब आफ्नै घरमा पस्नका लागि कसैले रोक्दैछ भने हामी के गर्छौँ? अहिलेसम्म चिनेको छैन, जानेको छैन, को हो पनि नयाँ मान्छे आएर उभिएको छ द्वारमा, अनि तपाईँकी पत्नीले भनेको, मेरी आमाले भनेको भन्दैछ भने हाम्रो मन मान्छ भन्नु त? आफ्नो घरमा पस्न मन लाग्छ कि लाग्दैन हामीहरूलाई?
तँलाई चाहिँ भनेर हामी पाखुरा सुल्केर जान्छौँ कि जाँदैनौँ त? भगवान शिवले भन्नुभयो, हेर बाबु, मेरो घरमा पस्न मलाई तिमी निषेध गर्न सक्दैनौ, किनकि यो मेरो घर हो, मेरो घर, त्यसैले गर्दा तिमी निषेध गर्न सक्दैनौ। र जहाँ तिम्रो आमा छिन् नि त्यही चाहिँ मेरो घर हुन्छ भन्नुभयो। फेरि हेर्नु न, कति सुन्दर कुरा गर्नुभएको छ भन्नु त। जहाँ तिम्रो आमा हुन्छन् त्यही चाहिँ मेरो घर हो भन्नुभयो, अरूतिर भए पनि त्यही मेरो घर हो। किनकि शास्त्र भन्छन् सज्जन, जहाँ गृहिणी हुन्छन् त्यो मात्रै घर हुन्छ, होइन भने घर हुँदैन भनेको छ शास्त्रले। न गृहम गृहमित्याहो गृहिणी गृहमुच्यते, जहाँ गृहिणी हुन्छ नि त्यो घर हुन्छ, होइन भने घर हुँदैन अरे। त्यसैले इँटा पत्थर ढुङ्गा आदिले बनाएको दुई चार तला तपाईँ पाँच तला बनाउनु कुनै आपत्ति भएन त्यसमा, तर तपाईँकी गृहिणी तपाईँको साथमा छिनन् भने नि त्यो घर शोभा दिँदैन अरे। त्यसैले गृहिणी भएको ठाउँ तपाईँ एउटा सानो झुप्रो बनाएर बस्नु, तपाईँ वन कन्दरामा बस्नु, एउटा सानो बाँसले बेरेर बस्नु, त्यसमा बडा सुख मिल्छ अरे। तर तपाईँले पाँच तलाको बिल्डिङ ठड्याए पनि जहाँ आफ्नी पत्नी हुन्नन् नि, जहाँ आफूलाई सघाउने जीवन सङ्गिनी हुँदैनन् नि, त्यहाँ तपाईँको त्यो घरको औचित्य रहँदैन अरे। त्यसैले भगवान भन्नुहुन्छ, जहाँ गिरिजा हुन्छ नि त्यही चाहिँ मेरो घर हो। बाबु तिमी के भनेको, तिमीले के बोलेको तिमीले यस्तो, तिमी यस्ता कुरा नगर है, म त गिरिजाको पति पो हुँ त, अनि मेरै घरमा पस्न तिमीले चाहिँ मलाई रोक्छौ भनेर भगवान शिवले उनलाई त गाली गर्न लाग्नु भएछ। यदि भने पछाडि अत्यन्तै रिसाउनु भयो भगवान शिव, र भगवान गणपति पनि गणनायक पनि रिसाउनु भएछ र लौरो लिएर ओ वायम वर्तते किं च क्रियते पश्यताम गणः। भगवान शिव त छक्क पर्नु भयो, होइन को आयो यहाँनिर, यो को हो, होइन हेर हेर गण हो भन्नुभएछ। भगवान भवाचार्य स्वामी बहुअद्भुत सुलीलकः। भगवान शिव अत्यन्तै रिसाउनु भएछ र आफ्ना घरबाट त्यहाँबाट अब द्वारबाट बाहिर आउनुभयो। बाहिर आउनु भगवान शिवलाई साह्रै रिसाएको देखेर द्वारपालहरूले गएर भगवान शिवलाई सोधे, प्रभु के भयो हजुरलाई, किन हजुर रिसाउनु भएको भन्दाखेरि, हेर हेर त्यहाँनिर गएर एउटा दुष्ट आएर बसेको छ, कस्तो दुष्ट छ, त्यसलाई गएर सम्झाउ त, त्यसले के गर्न खोजेको, मलाई पनि पो रोक्यो त हौ त्यसले त, हेर हेर अरूलाई त अरू सकिएको, मलाई नै रोक्ने, अनि मेरै घरमा पस्न मलाई रोक्दैछ भने त अरूलाई त्यसले यसो छरछिमेकले हेर्न पनि नदिने रहेछ त भन्ने लागेछ भगवान शिवलाई, होइन भन्नु त। आफ्नो घरमा पस्न चाहिँ घरकै मालिकलाई रोकिरहेको छ भने छरछिमेकले हेर्न पाउँछन् त, त्यहाँनिर पाउँदैन नि छरछिमेकले हेर्नका लागि। लो यसले त के गर्ने हो है, अब तिमीहरू गएर विचार गरेर जाओ, म अहिले केही पनि भन्दिनँ भन्नुभएछ। अनि शिवगणहरू दौडेर गए, दौडेर गएर भन्छन्, होइन तिमी को हो, कहाँबाट आयो यहाँनिर, कोसित्वं कुत आयात किं वा त्वं च चिकीर्षसि। अरे बाबु तिमी को हौ, कहाँबाट आयौ यहाँ, अनि तिमीलाई यस्तो गर्न के गर्न खोजेको, तिमीले गर्न चाहिँ के खोजेको, त्वं च किं चिकीर्षसि, तिमीले के गर्न खोजेको भन भन। इत्युक्त्य गच्छ दूरं वै यदि जीवितुमिच्छसि, यसरी सोध्नु भएछ। अनि सोधिसके पछाडि के भन्नु भएछ भने, अनि सम्झाउनु भएछ, हेर तिमीलाई समाधान गर्दैछु, तिमी आफ्नो जीवनको मूल्य थाहा छ, तिमीले आफ्नो जीवनलाई रक्षा गर्न चाहन्छौ भने यहाँबाट टाढा गइहाल है, होइन भने तिम्रो जीवनको रक्षा हुँदैन नि भनेछन् गणहरूले। तिमी मर्छौ नि, हेर तिमी बाँच्न चाहन्छौ भने भाग यहाँबाट, इतोत्यह गच्छ दूरम, यहाँबाट दूर दूर जाऊ, पर पर जाऊ, टाढा टाढा जाऊ। यदि जीवितुमिच्छसि, यदि तिमी चाहिँ जीवित रहन चाहन्छौ, बाँच्न चाहन्छौ, प्राण रहिरहोस् भन्न चाहन्छौ भने यहाँबाट पर जाइहाल त तिमी भनेर यसरी सम्झाएछन् शिवगणहरूले। अनि ब्रह्माजी भन्नुहुन्छ, हे नारद हेर न, यसरी जब शिवगणहरूले सम्झाउनु भयो, शिवगणहरूले सम्झाइसके पछाडि भगवान गणपति त द्वारमा बस्नु भएको छ एउटा लौरो लिएर, यति लामो लौरो लिएर बस्नु भएको छ द्वारमा। गणपति भन्नुहुन्छ, हरे यूयं के कुत आयात भवन्त सुन्दरा इमे यात दूरं किमर्थं वै स्थिता अत्र विरोधत। हजुरहरू को हो, अनि यहाँ किन आएको हजुरहरू, हजुरहरूको परिचय दिनु त पहिला। हजुरहरू त यति सुन्दर हुनुहुन्छ, जति सुन्दरका थिए ती देवगणहरू, भवन्त सुन्दर आइमे, बडा सुन्दर हुनुहुन्छ, यति राम्रा राम्रा हुनुहुन्छ, अनि यहाँबाट छिटो तपाईँहरू पनि भागिहाल्नु है, टाढा टाढा जानु, मेरो विरोध गर्न नआउनु यहाँनिर। तपाईँहरू किन मेरो विरोध गर्न आउनुभएको, के भयो हजुरहरूलाई भनेर यसरी चाहिँ गणपतिले आज्ञा गर्नुभयो। त्यति गरेपछि गणपतिका कुरा सुनेर ती द्वारपालहरू छक्क परे। उनीहरू भन्छन्, उनीहरू के भने भने, हे गणपति हेर, श्रूयतां द्वारपालाहि वयो शिवगणावरा त्वां निवारयितुं प्राप्ता शङ्करस्य जया विभो। हे बाबु, हेर हामी के हौँ त भन्दाखेरि श्रूयतां द्वारपाला। हेर हामी के हौँ? हामी वयं शिवगणावराह, हामी चाहिँ भगवान शिवका गणहरू हौँ र यहाँका द्वारपाल पनि को हौँ? हामी नै हौँ। त्यसैले गर्दा त्वां निवारयितुं प्राप्ता शङ्करस्याज्ञया विभो, तिमीले भगवान शिवलाई पनि द्वारबाट छिर्न दिएनौ भने अनि भगवान शिवको आज्ञा पाएर हामी तिमीलाई यहाँबाट हटाउनका लागि आएको भनेर शिवगणहरूले यसरी भनेछन्। त्यसैले त्वामपि हि गणं मत्वा न हन्यामोऽन्यनाहत तिष्ठ दूरे स्वतः त्वं च किमर्थं मृत्युमीहसे। त्यसैले गर्दा बाबु हेर, तिमी यहाँबाट टाढा जाऊ, पर जाऊ, तिमी साना साना बालक रहेछौ, तिमीलाई हामी मार्न चाहँदैनौ, तिमी मृत्युबाट बच्न चाहन्छौ भने पर जाऊ है भनेर यसरी ती शिवगणहरूले सम्झाए। शिवगणहरूले सम्झाइसके पछाडि के मान्थे र मान्नु भएन। ती शिवका गणहरूलाई अनेक प्रकारले फटकार्नु भएछ, यहाँबाट भाग तिमीहरू भनेर फटकार्नु भयो। ते सर्वे ती गणाशैव तत्र त्यावचनं तदा श्रुत्वा तत्र शिवं गत्वा तद वृत्तान्तमथा ब्रुवन्। सबै सबैजना ती गणहरू भगवान शिवका समीपमा गए। केही गर्दा भएन, लागेन, भगवान शिवका समीपमा गए र उनीहरूले भगवान शिवलाई भनेछन्, प्रभु त्यो त अत्यन्तै हठ रहेछ, हेर्नु भनेको पटक्कै मान्दैन, केही गर्दा पनि हामीले सकेनौँ त। भगवान भन्नुहुन्छ, कस्सायो वर्तते किं च ब्रवीत्यनिव तत्श्रुत किं करिष्यत्य सद्बुद्धि समृद्ध्यो वाञ्छति ध्रुवम्। अरे हे गण हो, त्यो चाहिँ को रहेछ, को हुन चाहिँ को हो त्यो शत्रुको जस्तो उच्छृङ्खल व्यवहार गरिरहेको छ, कुरा गरिरहेको छ, त्यो असद्बुद्धिले के गर्छ भन भन, त्यसले कि मृत्युलाई पुकारेको हो, त्यसले मर्न खोजेको हो। दूरतः क्रियतामेष द्वारपालो नवीनक, त्यो नयाँ द्वारपाललाई टाढा लगा यहाँबाट, त्यो पुरानो होइन रहेछ, त्यसले मलाई जानेन, त्यो नयाँ रहेछ, नयाँ भएको कारणले गर्दाखेरि मलाई चिनेन, त्यसले अलिकति धेरै उम्रिँदैछ, त्यसलाई पर पर लगिहाल, तिमीहरू के नपुंसक हौ, तिमीहरूले त्यसलाई हटाउन सकेनौ भनेर भगवान शिवले त के गर्नुभएछ, ती गणहरूलाई अत्यन्तै गाली गर्न लाग्नु भएछ। अब त हेर्नु ती शिवका गणहरू साह्रै रिसाए, उनीहरू दौडी दौडी गएर भन्छन्, रे रे द्वापरकस्त्वं हे सितस्थ स्थापितः कुतः नैवास्माकं रणस्यैव कथं जीवितुमिच्छसि। अरे मूर्ख, हे द्वारपाल, तिमी को हौ र कुन द्वारा तिमी नियुक्त गरिएको हौ यहाँ? त्यसैले तिमीलाई हाम्रो कुनै मतलब छैन, हामी यहाँ रहिरहेको धेरै समय भयो, हेर तिमी यहाँबाट गइहाल। सिंहासन गृहीतस्य त्रिकाल पिबमीयसे, त्यसैले कल्याण चाहन्छौ भने आफ्नो मार्ग ततैहाल भनेर द्वारपालहरूले यसरी भने। द्वारपाल त हामी हौँ हे मूर्ख, त्यसैले गर्दा तिमीहरू यहाँबाट जाऊ। तावत गर्जसी मूर्खत्वं यावत गण पराक्रम, तिमी त्यति बेलासम्म बोल्छौ जति बेलासम्म हामी सुनिरहन्छौँ। यदि हामीले सुन्न छोड्ने हो र हामीले आफ्नो पराक्रम देखाउन थाल्ने हो भने नि तिमीले बोल्न छोड्नुपर्छ, तिमीले बोलेर यहाँबाट भाग्नुपर्छ। त्यसैले गर्दा धेरै कुरा नगर, तिमी यहाँबाट भागिहाल भनेर अब चेतावनी दिए। भगवान गणपति पनि हस्ताभ्याम यष्टिकाम तथा हातमा लौरो लिनुभएको छ। अनि त्यति बेला भगवान गणपतिले भन्नुहुन्छ, यात यात इतो दूरे नचेत्वो दर्शयामिह स्वपराक्रमत्युग्रम यास्यत्युपहास्यताम। अरे जाओ, तिमीहरू चाहिँ यहाँबाट जाओ, यहाँबाट भागेर टाढा गइहाल। यदि तिमीहरूले मेरो प्रचण्ड पराक्रम देख्यौ भने तिमीहरूको यहाँ हास्यास्पद कुराहरू हुन्छ है, तिमीहरू अहिले धाक नलगाऊ नि, यहाँबाट भागिहाल भनेर भगवती पार्वतीका ती सन्तान शिवपुत्रले जब यस्ता प्रकारले चर्चा गर्नुभयो, शिवगणहरू त बडा छक्क परे, अत्यन्तै चिन्ता भयो। किम कर्तव्यम, के गरौँ अब, को गन्तव्यम, कसो गरौँ, कहाँ जाउँ, किन यसले भनेको मान्दैन, मर्यादाको रक्षा गर्न खोज्नु हुँदै हुँदैन भनेर उनलाई त अनेक प्रकारको चिन्ता भएछ। तब भगवान शिवका गणहरूले पुनः गएर भगवान शिवलाई एकचोटि भने, क्रोशमात्रं तु कैलास गत्वा ते तथा ब्रुवन्। अलिक पर टाढा रहेछन्, भगवान शिवका छेउमा गएनन्, परैबाट भनेछन्, प्रभु केही गर्दा पनि हुँदैन, यो त मान्दैन त भन्दा भगवान शिवले भन्नुहुन्छ, रे रे गणा क्लीबमता नवीरा वीर मानिन मदग्रे नोदितुं योग्या वर्षितः किं नु वर्धयेत् पुनर्वदेत्। अरे गण, के तिमीहरू कायर हौ? तिमीहरू वीर होइनौ? मेरो छेउमा तिमीहरू यसरी अयोग्य कुरा किन गरिरहेको छौ? के तिमीहरू त्यसलाई मार्नका लागि त्यसलाई दण्ड दिन योग्य छैनौ भनेर बार बार कराउनु भएर गम्यताम ताड्यताम चैव यः कश्चित् प्रभवेदिह, जाऊ गएर त्यसलाई ताडन गर, त्यसलाई कुट, त्यसलाई पिट, अनि पिटेर त्यसलाई त्यहाँबाट टाढा पुर्याइदेऊ। बहुनोक्तेन किं चात्र दूरी कर्तव्य एव स। धेरै कुरा केही बोल्दिनँ म, त्यसलाई टाढा लैजाऊ, त्यसलाई टाढा पुर्याऊ, मेरो आँखाको सामु नराख भनेर भगवान शिवले आज्ञा गर्नुभयो। जब भगवान शिवको आज्ञा पाइसके पछाडि उनीहरू गएर भन्न लागे, अरे बालक, बालकको बुद्धि त्याग तिमी र यहाँबाट छिटो पर जाऊ, होइन भने अपमृत्युलाई प्राप्त गर्छौ भनेर उनीहरू तम्सिए। जब यस्ता प्रकारले शिव भगवानका आज्ञालाई उनीहरूले प्राप्त गरेर अगाडि गए सज्जन, अब धेरै त्यहाँ शिवका गणहरूद्वारा कलह उत्पन्न लाग्यो। एउटा के भन्छ, अर्को के भन्छ, अर्को के भन्छ। हेर्नु, धेरैजना गणहरू भगवान शिवका गणहरू त्यहाँनिर कलह गर्न थालिसके पछाडि भित्र भगवती गौरीले थाहा पाउनु भएछ बाहिर केही न केही खटपट भइरहेछ, हल्ला भइरहेछ, धेरै प्रकारले कलह भइरहेछ, के भएछ हेर्न जानु पर्यो भनेर भगवती गौरी आउनु भएको त सबै गणहरू आएर भगवान गणपतिलाई अनेक प्रकारले दण्ड दिनका लागि तत्पर भएर कुरा गरिरहेका रहेछन्। त्यति बेला भगवती सतीले एउटा सखीलाई पठाएर हेर्न लगाउनु भएर आफू जानुभयो सज्जन। आफू गइसकिसके पछाडि भगवती गौरीले दुईवटा शक्ति आफ्नो प्रकट गर्नुभयो त्यहाँ, र ती दुईवटा शक्तिले ती सबै गणहरूलाई, जति पनि गणहरू भगवानलाई प्रहार गर्न आएका थिए गणपतिलाई, भगवान गणपतिले पनि ती गणहरूलाई एकैछिन टिक्न दिनु भएन। शक्तिको माध्यमबाट के गर्नुभएछ, सबै सबैलाई उनीहरूले परास्त गरिदिनु भएछ। अहम च गिरिजा सुनुर, त्यति बेला परिचय दिनुभएछ गणपतिले, म गिरिजाको छोरी हुँ, जो गिरी हिमालयकी छोरी छिन् पार्वती, उनको पनि छोरा हुँ म। यूयं शिवगणास्तथा, जस्ता प्रकारले हजुरहरू शिवको गण हुनुहुन्छ त्यस्तै प्रकारले म भगवतीको गण हुँ, म द्वारपाल हुँ, मलाई द्वारमा राख्नु भएको छ र मलाई भगवतीको आज्ञा छ। त्यसैले गर्दा अब तिमीहरूले मलाई केही पनि गर्न सक्दैनौ, हट त्याग भनेर अनेक प्रकारले सम्झाउनु भयो, युद्ध गर्न लाग्नुभयो सज्जन। के थियो र अब सारा शक्तिको माध्यमबाट उनीहरू युद्धमा पराजित भए। सबैजना भाग्दै भाग्दै भगवान शिवका समीपमा गए र भगवान शिवका समीपमा गएर कर जोडेर हात जोडेर भगवान शिवको स्तुति गरे। भगवान शिव भन्नुहुन्छ, श्रूयतां जगणा सर्वे युद्धं योग्यं भवे नहि यूयं चात्रास्मदीया वै स च गौरी गणस्तथा। हे समस्त गणहरू ध्यान दिएर सुन, हे ध्यान दिएर सुन। अब त्यो सानो बालक मद्वारा युद्ध गर्नको लागि योग्य हुँदैन, हेर मैले युद्ध गर्न हुँदैन, त्यसैले तिमीहरू केही गर भनेर सम्झाउनु भयो र भन्नुहुन्छ, जसले जस्तो व्यवहार गर्दैछ नि त्यसप्रति त्यस्तै व्यवहार गर्नुपर्छ, यो नीतिको वचन हो भनेर भगवान शिवले भन्नुभएछ। एकाकी स गणो बाल किम करिष्यति विक्रियम, त्यो एउटा गणले तिमीहरूलाई के गर्छ हो, जाऊ न हौ छिटो। कृते चैवात्र कर्तव्यम इति नीतिर्गरीयसी, जसले जस्तो व्यवहार गर्छ त्यो प्रति त्यस्तै व्यवहार गर्नु चाहिँ शास्त्रको वचन हो। त्यसैले गर्दा तिमीहरू पनि गएर त्यस्तै कर्म गर भनेर सम्झाउनु भयो। फेरि उनीहरू दौडी दौडी गए, अनेक प्रकारले युद्ध भयो सज्जन। शिवगणका साथमा भयंकर युद्ध भयो र भगवती गौरीका ती शक्तिहरूले अत्यन्तै कुपित भएर मेरा सन्तानलाई यिनीहरूले के पो गर्दैछन् भन्ने जानेर अत्यन्तै कुपित भएर भगवती गौरीका ती शक्तिहरूले उनीहरूलाई तहस नहस गरिदिनु भयो, उनीहरूलाई त्यहाँबाट भाग र भाग बनाइदिनु भयो। भगवान शिवले विचार गर्नुभयो, ब्रह्माजीलाई भन्नुभयो, हे ब्रह्माजी अब तपाईँ जानु, तपाईँ गएर केही न केही गर्नुपर्छ। ब्रह्माजी जानुभएको, ब्रह्माजीलाई पनि लौरोले हान्न खोज्नुहुन्छ। अनि ब्रह्माजीले भन्नुभयो, हे म युद्ध गर्न आएको होइन, हेर्नु म युद्ध गर्ने योद्धा होइन, म सम्झाउन आएको भन्दा ब्रह्माजीलाई पनि क्रोधम कृत्वा श्मसे भेद्य मम शस्त्रण्यवारेकम। ब्रह्माजी त्यहाँबाट भाग्नु भएछ र भगवान शिवका समीपमा आएर भन्नुभयो, प्रभु मैले सकिनँ, उसले त मसँग रिसाएर मेरो दारी पो उखेल्न खोज्दा रहेछन् भन्नुभएछ ब्रह्माजीले। भगवान विष्णुलाई भन्नुभयो। भगवान विष्णुका साथमा सारा सारा इन्द्रादि देवताहरू सबै सबैजना भगवान गणपतिलाई वध गर्नका लागि गए। धेरै समयसम्म युद्ध भयो, कसैले गर्न सकेनन्, बडा हाहाकार मचियो, केही गर्न भएन। अनि त्यति बेला भगवान विष्णुले विचार गर्नुभएछ, ओहो यसलाई त यत्तिकै वध गर्न सकिँदैन, यसलाई यत्तिकै वध गर्न सकिँदैन, कार्तिकेयले पनि सकेनन्, कसैले केही गर्न नभइसके पछाडि भगवानले विचार गर्नुभएछ, यसलाई वध गर्नका लागि, यसलाई मार्नका लागि त केही न केही छल गर्नुपर्छ, छल नगरी हुँदैन, छल गर्नुपर्छ भन्ने जानेर भगवान शिवसँग सल्लाह गर्नुभएछ। र सल्लाह गरेर भगवान विष्णुले एकातिरबाट गएर के भन्नुभएछ भगवान शिवलाई भने, अहम च मोहयिष्यामि हन्यताम च त्वया हो। प्रभु एक्लैले चाहिँ हुँदैन, यसलाई सक्दैन कसैले पनि, त्यति बल पराक्रमशाली छन्, त्यसैले म यसलाई पछाडिबाट गएर मोहित गर्छु, उल्झ्याउँछु, तपाईँले केही न केही गर्नु है, तपाईँले यिनको वध गर्नुपर्छ भनेर भगवान शिवलाई आज्ञा गरे। भगवान शिवलाई आज्ञा गरिसके पछाडि सज्जन के थियो र, सारा देवी देवताहरूसँग शक्ति अनेक प्रकारले युद्ध गर्न लागि भगवती भगवान हरिको मोहले गर्दाखेरि भगवान गणपति पनि हरिसँग युद्ध गर्न लाग्नुभयो। जब त्यसरी भगवान हरिसँग युद्ध लाग्नुभयो गणपति, भगवानले पछाडिबाट आएर भगवान गणपतिको सत्रिशूलम समादाय सक्रुद्धो युद्ध कामया, युद्धको कामनाले आउनुभएका परम पुरुष परमात्मा भगवान जगदीश्वर शिवले आफ्ना त्रिशूलको माध्यमबाट पछाडिबाट आएर त्यो बालकको गणेश भगवानको शिरलाई छेदन गरिदिनु भयो। अन्तुकामं निजं वीरासुरपुत्रो महाबल, अत्यन्तै बलशाली भगवान शिवका ती भगवान पार्वतीका बलशाली पुत्र त्यो शिर छेदन भयो। छिन्नी शिरसि तस्यैव गणनाथस्य नारद गणसैन्यं देवसैन्यम् अवश्यच्च सुनिश्चितम्। अनि भगवान गणपतिको जब शिर छेदन भयो, नारदले गएर माता पार्वतीलाई सबै कुरा बताउनु भएछ, सबै कुरा बताउनु भयो। भगवती हजुरका सन्तानको त शिर छेदन भयो, उनको प्राण शून्य भयो, ऊ अब मर्ने भए। जब यस्ता प्रकारले मुनिका माध्यमबाट मेरो छोरोलाई कसले के गर्यो भन्ने कुरा थाहा पाउनुभयो। शिवोपि तत्शिरश्छित्वा यमा दुःखं बाध्ये, भगवान शिवलाई पनि त्यो शिर छेदन भए पछाडि बडा दुःख भएछ। अत्यन्तै भगवान शिव अत्यन्तै कष्टका साथमा के गर्नुभयो, के गरौँ अब, कसो गरौँ, अत्यन्तै हाहाकार भयो, दुःख भयो। मेरा छोरालाई मारे हरे भन्ने जानेर भगवती गौरी साह्रै दुखी हुनुभयो। अत्यन्तै प्रचण्ड रूपमा भगवती आउनुभयो। हे शक्तयो धुना देव्यो युष्माभिर्मन्निदेशत प्रलयश्चात्र कर्तव्यो नात्र कार्य विचारण। भगवती गौरीले आफ्ना अनेक अनेक सर्वलोकलाई नै नाश गर्नेवाला शक्तिहरूको उत्पत्ति गरिदिनु भयो, आज्ञा गर्नुभयो, हे शक्तिहरू हो, तिमीहरू गएर सारा लोकलाई प्रलय गरिदेऊ, सारा संसार तहस नहस गरिदेऊ, चाहे देवता हुनु, चाहे ऋषि हुनु, चाहे यक्ष राक्षस, अस्मदीयान पराशैव सख्यो भक्षत वै हठात। दोस्रो जो कोही पनि होस्, सबैलाई तिमीले वध गर्नुपर्छ, सबैलाई तिमीले मार्नुपर्छ, तहस नहस गरिदेऊ पृथ्वीको भनेर भगवतीले आज्ञा गर्नुभयो। जब भगवतीको त्यस्तो शक्तिलाई ती देवी देवताहरूले देखे, किम करिष्यति सा देवी संहारं बाध्यकालत। अब देवीले के गर्न आँट्नुभयो? हे भगवती, देवीले प्रलय गरिदिने हुने भयो, के गरौँ, कसो गरौँ, कसै गर्दा भएन। भगवती देवीको सामु जान सक्ने सामर्थ्य कसैको भएन सज्जन। त्यति बेला जहाँ तहीँ प्रलय हुन लाग्यो। विष्णुर्वापी तथा ब्रह्मा शङ्करस्था प्रभु न कश्चित् गिरिजाग्रे च स्थाणुं शक्तो भवन मुने। भगवान विष्णु, भगवान रुद्र, भगवान शङ्कर कोही पनि शक्तिका सामु टिक्न सक्दैन। अब भगवती शक्तिले प्रलय गर्नुहुने भयो भन्ने जानेर सारा सुर ऋषिहरूलाई अगाडि लगाएर सबै सबै भगवती गौरीको स्तुति गर्न गए। सबै भगवती गौरीको स्तुति गरे। हे आदिशक्ति, हे जगदम्बा, हे सर्वसृष्टि गर्ने वाली, हे प्रलयङ्करी भगवती, क्षमा गरिदिनुहोस्, शान्त हुनुहोस्। हजुरले जब यस्ता विकराल स्वरूप धारण गर्नुभयो, अब सृष्टि प्रलय भएर जान्छ। भगवती शान्त हुनुहोस्। क्षम्यताम क्षम्यताम देवी संहारो जायते धुना। हे देवी क्षमा गरिदिनुहोस्, होइन भने संहार हुन्छ अहिले। तव स्वामी स्थितात्र, तपाईँका स्वामीहरू यहीँ छन्, तपाईका स्वामी यहीँ बसिरहेका छन्, हे अम्बिके तपाईले क्षमा गरिदिनु, हाम्रो अपराधलाई क्षमा गरिदिनु चण्डिका भनेर सबै सबै देवी देवता ऋषिहरू भगवती गौरीका शरणमा गए। गौरीले भन्नुभयो, मत्पुत्रो यदि जीवेत तदा संहरणं नहि यथा हि भवतां मध्ये पूज्योऽयं च विनश्यति। भगवती भन्नुहुन्छ, मेरो छोरो जबसम्म जीवित हुँदैन तबसम्म यस्तै हुनेछ। मेरो छोरो जिउँदो भयो र मेरो छोरोलाई सबैभन्दा प्रथम पूज्यको स्थान प्रदान गर्नुपर्छ र मेरो छोरो सबैमा अध्यक्षताको पदमा हुनुपर्छ भनेर भगवतीले यस्तो शर्त राख्नुभयो। सबै देवी देवताहरूले भने, ठिक छ भगवती, हामी कृपा गर्नेछौँ भन्नुभयो र सबै आएर भगवान शिवका अगाडि हात जोड्नुभयो, प्रभु हजुरले केही कृपा गरी बक्स्योस्, हजुर बिना हामीमा सामर्थ्य छैन, यो सन्तानलाई जीवित गर्नुपर्छ। यो मृतक बालकको शरीर यहाँ छ, शिर अर्कैतिर गइसक्यो, यसलाई जीवित गर्नुपर्छ, होइन भने प्रलय अवश्य हुन्छ। भगवान शिवले आज्ञा गर्नुभयो, ठिक छ, त्यसो भने यहाँबाट अगाडि जाऊ, उत्तर दिशामा जाँदाखेरि जे पनि पहिलो भेट्छौ त्यसको शिर लिएर आऊ भनेर भगवान शिवले आज्ञा गर्नुभयो। जब ती भगवान शिवका गण देवताहरूका साथमा उत्तर दिशातिर लागे, सबैभन्दा अगाडि एउटा हात्तीको बच्चो रहेछ, जुन हात्तीमा एउटा दाँत थियो सज्जन, उसको शिरलाई लिएर आउनुभयो। संवेद्य देवता सर्वे शिवम विष्णुम विधिम तथा, र त्यही हात्तीको शिर, सानो बच्चा हात्तीको शिरलाई भगवान श्री शिवले आफ्ना अनेक प्रकारको विद्याको माध्यमबाट, सञ्जीवनी विद्याको माध्यमबाट त्यो शिरलाई शरीरमा लगाएर तद जललाई अभिमन्त्रित गरेर जो जल त्यो शरीरमा शिरमा राखिदिनु भएको थियो, तद्जल स्पर्श मात्रेण चित्तितो जीवितो द्रुतम तदौ तस्थौ सुप्तैव स बालश्च शिवेच्छया। भगवान शिवको इच्छाले त्यो जलको स्पर्श गर्न साथ त्यो मृत देहमा पुनः प्राणको सञ्चार हुन लाग्यो। त्यो बालक खुसी भएर जुरुक्क उठे, मानव सबै एउटा निधाएर उठिरहेको छ, त्यस्तो अवस्थामा बालकलाई देख्नुभयो सज्जन। र सबै सबै देवी देवताहरूले गणाध्यक्षको पदमा भगवान गणपतिलाई स्थापित गरिदिए र भगवती गौरीले आलिङ्गन गर्नुभयो। गृहीत्वा बालकां दोर्भ्याम प्रमुदा परिसज्जते। र भगवती गौरीले आफ्नो पुत्रलाई आलिङ्गन गर्नुभयो, अनेक भुजाहरूमा काखमा राख्नुभयो, अभिषेक गरिदिनु भयो, अनेक प्रकारले दिव्य वस्त्रहरू प्रदान गर्नुभयो सज्जन। र धन्योसि कृतकृत्योसि पूर्वपूज्यो भवाधुना सर्वेषां वराणां वै सर्वदा सुदुःखवर्जिता। भगवती गौरीले आशीर्वाद दिनुभयो, बाबु तिमी धन्य छौ, तिमी कृतकृत्य हुनेछौ, तिमी आजबाट सबैभन्दा प्रथम पूज्य हुनेछौ, तिमीलाई सबैले सबैभन्दा सुरुमा तिम्रो पूजा गर्नेछन्। सर्वेषां अपराणां वै सर्वदा दुःखवर्जिता। र जसले तिम्रो पूजा गर्नेछ सबै दुःखहरूबाट मुक्त हुनेछन् भनेर यसरी आज्ञा गर्नुभयो सज्जन। र त्यति बेला भगवान गणपतिको मुख सिन्दूरको भाँति चम्किरहेको रहेछ सज्जन। त्यसैले भगवतीले भन्नुभयो, जसले तिमीलाई सिन्दूर अर्पण गर्दछ भने उसका सारा दुःखहरू नाश भएर जानेछ। तिमीलाई पुष्पले, तिमीलाई चन्दनले, तिमीलाई गन्धले, अनि तिमीलाई नैवेद्य, तिमीलाई ताम्बुर, तिमीलाई दुर्वा आदिले जसले पूजा गर्छ, हे बाबु तिमीले उसलाई सिद्धि बुद्धि दिनेछौ। तिमीले उनका सारा विघ्नान्यनेक रूपाणि क्षयं यास्यत्य संशयम, तिमीले उसका सारा विघ्न नष्ट गर्नेछौ भनेर दिव्य आशीर्वाद दिनुभयो। भगवान शिवले पनि आफ्ना छोरालाई गो काखमा लिनुभयो, काखमा लिएर भन्नुभयो, पुत्रो यमिति मे परः, यो मेरो दोस्रो सन्तान हुनेछ भनेर दिव्य आशीर्वाद दिनुभयो सज्जन। गणेशोऽपि तदुत्थाय नमस्कृत्य शिवाय वै पार्वत्यै च नमस्कृत्य मह्यं वै विष्णवे तथा। भगवान गणेशले पनि उठेर पार्वती भगवती गौरीलाई नमन गर्नुभयो, भगवान शिवलाई नमन गर्नुभयो, ब्रह्मा आदि गरेका देवी देवतालाई नमन गर्नुभयो सज्जन। त्रयो वरम सुरवरा यथा पूज्या जगत्त्रये तथाहं गणनाथश्च सकलै प्रतिपूज्यताम्। र त्यति बेला दिव्य वर प्रदान भगवान शङ्कर, विष्णु र ब्रह्माले भन्नुभयो, तिमी सबैमा गणनाथ हुनेछौ, गणहरूको नाथ हुनेछौ, तिमीलाई विघ्नकर्ता भनेर जान्नेछन् बाबु। एतत् पूजां पुरा कृत्वा पश्चात पूजां वयं नरे वयं च पूजिता सर्वे नायं च पूजितो यदा। सबैले तिमीलाई पहिला पूजा गर्नेछन् र अनि मात्रै हामीलाई पूजा गर्नेछन्। यदि कसैले तिम्रो पूजा गरेका छैनन् भने र हाम्रो मात्रै पूजा गर्दैछन् भने त्यो निष्फल भएर जानेछ। गणपतिको पूजा बिना गरेका पूजाहरू सारा निष्फल भएर जानेछ भनेर सबैभन्दा सुरुमा भगवान गणेशको भगवान शिवले पूजा गर्नुभयो, भगवान विष्णुले पूजा गर्नुभयो, भगवान ब्रह्माले पूजा गर्नुभयो, भगवती गौरीले पूजा गर्नुभयो र सारा देवी देवताहरूले भगवान गणपतिको पूजा गर्नुभएर भगवान शिव भन्नुहुन्छ, हे गिरीन्द्र सुता पुत्र सन्तुष्टो हौ न संशय, मयि तुष्टे जगत्तुष्टो विरुद्ध कोपि नो भवेत्। हे गिरीन्द्र सुता पुत्र, हे बाबु, हे पार्वती नन्दन, तिमीबाट म खुसी भएको छु र हेर, म खुसी भए भने सारा संसार के हुन्छ? खुसी हुन्छ। त्यसैले अब तिमी चिन्ता नगर। बाल रूपेशी आत्मत्वम महाविक्रमकारक, तिमी सानै छौ र सानैमा पनि यति पराक्रमशाली छौ। शक्तिपुत्र सुतेजस्वी, शक्तिका सन्तान हौ तिमी, बडा तेजस्वी हुनेछौ बाबु। तिमीलाई विघ्न विनेश भनेर चिन्नेछन्, विघ्नहर्ता भनेर चिन्नेछन्, गणनाथ भनेर चिन्नेछन् बाबु भनेर गणनाथको पदमा, गणपतिको पदमा अभिषेक गरिदिनु भयो र भन्नुहुन्छ, चतुर्थ्यां त्वां समुत्पन्नो भाद्रे मासे गणेश्वर असिते च तथा पक्षे चन्द्रस्यो दयने शुभा। हे बाबु, तिमी भाद्र महिनाको कृष्ण पक्षको चतुर्थी तिथिको दिन चन्द्र शुभ चन्द्रोदयको कालमा उत्पन्न भएको छौ। त्यसैले रात्रिको प्रथम प्रहरमा भगवती गौरीको चित्तबाट तिम्रो रूप आविर्भूत भएको छ। त्यसैले यो दिन तिम्रो व्रत हुनेछ। भाद्र र कृष्ण चतुर्दशीको दिन गणेश चतुर्थी भनेर जान्नेछन् र त्यो दिन यदि कसैले व्रत गर्दछ भने उसले सारा अतुल सुखलाई प्राप्त गर्दछ। जसले तिमीलाई माघ महिनामा पनि यदि रमा चतुर्दशीको बेलामा प्रातः स्नान गरेर अनेक प्रकारले तिम्रा पूजा गर्दछ भने उसले सबै कुरा प्राप्त गर्दछ। जसले मूर्ति बनाउँदछ धातुको र अनेक प्रकारले मूर्ति बनाएर सेतो आँखद्वारा तिम्रो पूजा गर्दछ, प्रतिष्ठा गर्दछ भने र दुबाद्वारा तिम्रो पूजा गर्दछ भने, नैवेद्यद्वारा तिम्रो पूजा गर्दछ भने तिमीले उसलाई सारा सुख सम्पत्ति दिनेछौ भनेर यसरी सुन्दर आशीर्वाद दिनुभयो। र जसले यस्ता प्रकारले एक वर्ष पर्यन्त व्रत गरेर व्रतको पारणको बेलामा 12 जना ब्राह्मणलाई भाद्र कृष्ण चतुर्थीका दिन भोजन गराउँदछ, उसले सारा भगवानको अतुल सुखलाई प्राप्त गर्दछ भनेर यसरी यहाँ सुन्दर चर्चा गर्नुभयो भगवान गणपतिको सज्जन। र जसले सिन्दुरैः चन्दनैश्चैव तण्डुलै केतकैस्तथा उपचारैरनेकैश्च पूजयित्वा गणेश्वरम। त्यसैले जसले नित्य प्रतिदिन सिन्दुरद्वारा, चन्दनद्वारा, तण्डुलद्वारा, अक्षताद्वारा, अनेक उपचारद्वारा भगवान गणपतिको पूजा गर्दछ भने उसले सदैव आफ्ना कामना पूर्ण गर्दछ भने दिव्य कुरा भगवान शिवले सम्झाउनु भयो सज्जन। त्यति बेला आकाशमा गन्धर्वहरू नाच्न लागे, अप्सराहरू नाच्न लागे, गन्धर्वहरू गाउन लागे, दुन्दुभी आजी बज्न लाग्यो सज्जन। शिवा शिवौ च मोदेताम विशेषेणाति नारद। हे नारद, भगवान शिव र भगवती गौरी अत्यन्तै खुसी हुनुभयो र मंगल गानहरू हुन लागे। बडा प्रसन्नका साथमा भगवानलाई अभिषेक गर्नुभएर जय जयकार हुन लाग्यो। सबैजनाले भगवान गणपतिको सुन्दर स्तुति गरे, भगवान शिवको सुन्दर स्तुति गरेका छन्। आउनुहोस् एउटा भजनको माध्यमबाट हामी पनि भगवानका सुन्दर स्तुतिका साथमा झुमौँ। तत्पश्चात हामी अगाडिका चर्चा गर्नेछौँ। सिद्धिविनायक गणपति भगवानको, शिवशङ्कर भगवानको, श्रीशिवमहापुराणको।
जय। हे रक्षा गर गणेशजी, तिम्रो सेवा हामी गरौँला। दुबो टिपौला गणेशजीलाई चढाउला, दुबो टिपौला गणेशजीलाई चढाउला। रक्षा गर गणेशजी, तिम्रो सेवा हामी गरौँला। रक्षा गर गणेशजी, तिम्रो सेवा हामी गरौँला। दुबो टिपौला गणेशजीलाई चढाउला, दुबो टिपौला।